Nepal Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility. गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव नजिकै छ। चुनाव सँगसँगै यसका कसरत अनि विवादहरू पनि अगाडि देखिएका छन्। विवादको सामना गर्दै जुलाई 8 मा गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव सम्भव होला नहोला कतिमा यो प्रश्न पनि जारी छ। यही प्रश्नका बीचमा गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको आगामी चुनावबाट आगामी कार्यकालका लागि प्रेसिडेन्टसिपमा इच्छा देखाउनु भएका अभिमान सिंह बस्नेत आज कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। नमस्कार, सबैलाई स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम नेपाल टक, लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौं। कहिले समसामयिक, कहिले राजनीतिक र कहिले फेरि मनोरञ्जनात्मक कुराकानी पनि। आजको बहस गैर आवासीय नेपाली संघ रहनेछ। यसका लागि अहिलेको वर्तमान कार्यकालका क्विन्सल्यान्डका तर्फबाट स्टेट कोअर्डिनेटर, साथसाथै भाइस प्रेसिडेन्ट र आगामी चुनावका लागि प्रेसिडेन्ट अध्यक्षका उम्मेद्वार पनि हुनुहुन्छ। उहाँले औपचारिक रूपमा आफ्नो उम्मेदवारी घोषणा समेत गरिसक्नु भएको छ। हाल अहिले अस्ट्रेलियाको सिडनीमा आउनु भएको छ। उहाँ क्विन्सल्यान्डमा बस्नुहुन्छ। उहाँका योजनाहरू र साथसाथै अहिलेका विवादका विषयमा उहाँका तर्क अनि भनाइहरू कार्यक्रममा समावेश गर्नेछौँ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि अभिमान सिंह बस्नेत। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी, ठिकै छ।
आरामै हुनुहुन्छ? अब गैर आवासीय नेपाली संघ अस्ट्रेलियामा तपाईँको उम्मेदवारी अनि यसका बारेमा धारणा अथवा सुरु गर्न चाहे। अहिले गैर आवासीय नेपाली संघमा एउटा विवाद देखिएको छ, मेम्बरसिप सम्बन्धी अन्य विवादहरूले गर्दा विभिन्न फेयर ट्रेडिङ र इन्फर्मेसन कमिसनसम्मका कुरा पनि आए। अब जितेको खण्डमा अबको भावी प्रेसिडेन्ट तपाईँ हुन गइरहनु भएको छ, विवादको बारेमा तपाईँलाई के कति जानकारी छ र कुन स्टेजमा पुगेको छ?
मेरो जानकारी आएअनुसार चाहिँ अब मैले कतिपय सुरुमा चाहिँ सोसियल मिडियाबाट थाहा पाएको हो र त्यसपछि हाम्रो त्यो भएपछि रातितिर भएको रहेछ, सोसियल मिडियामा आएको रहेछ।
हजुर,
त्यसपछि बिहान मैले उठेर थाहा पाएको थिएँ र त्यसपछि हामीले अफिस बेयरहरूकोमा कुरा उठाएर चाहिँ यो कुराहरू आइरहेको छ भनेर र त्यसपछि यो कुराहरू थाहा भयो र हामीले यो कुराहरूलाई कसरी समाधान गर्नुपर्छ गर्ने हिसाबले कुरा अगाडि वातावरण बनाउनको लागि हामीले अफिस बेयरहरूले र एनसिसीले मिटिङ बसेर त्यसलाई एउटा टिम बनायौँ र त्यसरी नै हामी अगाडि बढिरहेका छौँ। अहिले
जस्तै यो मेकानिजम, यो समस्या समाधानको मेकानिजम चाहिँ के छ, के हो यसको मेकानिजम?
अहिलेको समस्या समाधानको मेकानिजम भनेको चाहिँ तपाईँलाई अब त्यो जुन मेम्बरसिपहरू छ त्यसको छानबिन हुनै पर्छ, छानबिन नै हो। जसको लागि अहिले हाम्रो जस्तो दुर्गाजी जसले यो कुरालाई इस्यु बनाउनु भएको थियो, त्यसलाई उठाउनु भएको थियो एकदम जो नेपाली कम्युनिटीको हितको लागि भनेर, जुन कम्युनिटीको हितको लागि पनि छ, किनभने एनआरएनमा अहिले डाइरेक्टली तपाईँलाई गाह्रो छ होइन।
हजुर,
त्यो मेकानिजमलाई उहाँले एनसिसीको रूपमा यहाँ आफ्नो ठाउँतिर
भनेपछि अहिले यो विवाद नै एउटा समस्या देखिरहेको छ वर्तमान अवस्थामा, जसले गर्दाखेरि चुनाव हुने हो कि होइन भन्ने दुविधा पनि सिर्जना गरेको छ।
अवस्थामा छ।
यो समयमा तपाईहरूलाई हतार चाहिँ के विषयको भएको, यो क्यान्डिडेसी अथवा उम्मेदवारी घोषणा गर्दै हिँड्ने समय हो या यो विवाद समाधान गर्ने समय हो?
यस्तो छ, यो दुइटै हुन्छ, दुइटै पार्ट। कस्तो हुन्छ, एउटा पार्ट भनेको चाहिँ जस्तो यो विवाद समाधान गर्नको लागि हामीले एनआरएन अस्ट्रेलिया र हाम्रो जो साथीहरू एनआरएनको मेम्बर हुनुहुन्छ उहाँले संस्थाको हितको लागि जुन एजेन्डाहरू उठाउनु भएको छ त्यो मात्रै होइन, एनआरएनका मेम्बर नभएका साथीहरू पनि म यही कारण एनआरएनको मेम्बर बन्दिनँ भन्ने साथीहरूको पनि त्यो आवाज हो होइन।
हजुर हजुर
त्यो आवाजलाई चाहिँ ज्यू हाम्रो एनएसडब्ल्यूको स्टेट कोअर्डिनेटर र पब्लिक अफिसर लगायतका साथीहरूको टिम हुनुहुन्छ, उहाँहरूले पक्कै पनि उहाँहरू जस्तो व्यक्तित्वहरूले र हाम्रो साथीहरू जसले एउटा आवाज उठाइरहनु भएको छ यो एनआरएनको शुद्धिकरणको लागि, उहाँहरू मिलेर पक्कै पनि यसको लागि राम्रो तपाईँलाई वातावरणमा यो विवादलाई सल्टाउनुहुन्छ भन्ने कुरा हो। त्यसपछि अर्को कुरा हुन्छ, के हुन्छ भने हामीले कर्म गर्दै जाने हो।
हजुर
अस्ट्रेलियामा हामी 1 लाख नेपाली बस्छौँ। मैले अहिले गरेको होइन, मैले एनआरएनको प्रेसिडेन्ट त 6 महिना अगाडि एनाउन्समेन्ट गरेको।
हजुर
मेरो विचार के हो भने 1 लाख नेपालीमा मेरो भिजन पुग्नु पऱ्यो, मैले एनआरएनमा गर्न खोजेको कुरा के पुग्नु पऱ्यो। त्यत्तिकै एउटाले साथी ए मेरो साथी अभिमान सिंह बस्ने भोट हालिदियो भनेको
तर्कहरू पनि आए। यसपालि अहिलेसम्मकै सबैभन्दा अत्याधिक मेम्बरहरू पनि भए। क्विन्सल्यान्डबाट चाहिँ कति मेम्बर भए
1443 जति हुनुहुन्छ जस्तो लाग्छ,
अनि तपाईँले चाहिँ कति बनाउनु भयो?
दुईजना बुढाबुढी छैन।
दुईजना, अरू केही पनि बनाउनु भएन, गर्नु भएन होइन। अब यो मेम्बरसिपकै कुरामा तपाईँलाई चाहिँ के लाग्छ, यो ग्रुप बनाएर मेम्बर्स बनाउने या फेरि जसले गर्दाखेरि संस्थामा रकम पनि जम्मा भइरहेको छ, राम्रै चिज हो भनेर पनि कतिले तर्क दिइराख्नु भएको अवस्थामा तपाईँलाई चाहिँ के लाग्छ, यो मेम्बरसिप बनाउने चिजलाई कसरी हेर्नु भएको छ?
भन्नाले यस्तो छ, कतिपय कुराहरू भनेको चाहिँ हामीले संस्था जन्मियो होइन, यो भोलिन्टरी काम गर्दै गर्दाखेरि हामीले सायद यसको मार्केटिङ हुन्छ नि त्यो कुरामा हामी अब मान्छेहरूलाई कतिपयले मैले एज अ स्टेट कोअर्डिनेटर मैले चाहिँ त्यो डकुमेन्ट्सहरू भेरिफाई गर्दाखेरि मैले जुन त्यो 2 वर्ष विदेश बसेको भन्ने डकुमेन्ट्सहरू भेरिफाई गर्न पाउँथेँ।
हजुर हजुर
अनि पेमेन्ट गरिसकेको छ भने पेड भनेर आउँछ, अरू केही पनि आउँदैन। पेड छ भने that's paid by system होइन, सिस्टम एप्रुभ।
हजुर।
सो मैले हेर्ने भनेको त त्यसमा कतिपयले सेल्फी पनि हाल्नु भएको छ, फोटो आफ्नो सेल्फी फोटो खिचेर हालेको छ। भनेपछि यो अवेरनेसको कमी भएको छ, जसले गर्दा चाहिँ हामी कम्युनिटीको लागि केही गर्छु भन्ने मान्छेहरूलाई पनि गाह्रो भएको छ।
अब यसमा म अलिकति फरक प्रसङ्गमा जान चाहेँ।
भन्नु
तपाईँहरूको बेग्लै प्रजातान्त्रिक पक्षधरका साथीहरूको गोप्य समूह पनि छ अरे होइन? त्यो समूहमा अबको भावी रकम पनि तोकिएको छ अरे, तपाईँलाई चाहिँ इन्भिटेसन आयो कि आएन?
यस्तो कस्तो भने त्यो कुराहरू मैले पनि सुनेको छु होइन।
हजुर
अब एउटा कुरा कस्तो हुन्छ भने I feel proud on my belief होइन।
हजुर।
तपाईँले जुन कुरामा बिलिभ गर्नुहुन्छ तपाईँले पनि प्राउड गर्न सक्ने वातावरण हुनु पऱ्यो। यस्ता कमी कमजोरीहरू केही व्यक्तिबाट हुन्छन्, समूह
तपाईँलाई इन्भिटेसन आएन
छैन भन्दा हुन्छ।
हो? जस्तै एनआरएनमा आइसिसी र एनसिसीमै काम गरेका व्यक्तिहरू, अब एक्जिस्टिङ प्रेसिडेन्ट हुने क्यान्डिडेट तपाईँ लगायत टोनु घतानेजीहरू, निर्वाचन कमिटीमा भएका मान्छेहरूलाई इमेल गरेर के भनिन्छ, let's do it लाइज गर्नुहुन्छ।
यो परम्परा कसरी हुन्छ भने जबसम्म हामी आम पब्लिक हुन्छौँ नि, जसले अवेर हुँदैनौँ तबसम्म यो परम्परा भइरहन्छ होइन।
हजुर
यस्ता कुराहरू भयो होला होइन। र एउटा कुरा कसरी बुझ्छु भने म आफ्नो बिलिफलाई
हजुर
तपाईँलाई आफ्नो बिलिफ र मेरो एजेन्डा लागू गर्नको लागि त्यहाँ म नै निर्वाचित हुनुपर्छ कि तपाईँले त तपाईँको एजेन्डा लागू गर्नुहुन्छ नि त।
हजुर।
भनेपछि साथीहरूले त्यो गरेको हुनसक्छ, धेरैले गरेको हुनसक्छ, मैले विगतदेखि सुनेको छु होइन। अब चाहिँ अब यस्तो कुराहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि सबभन्दा मुख्य कुरा चाहिँ हामीले पब्लिक अवेरनेस गरेर मान्छेहरू अटोमेटिक मेम्बर हुन सक्ने एनआरएनको नेगेटिभ पार्ट मात्रै होइन, पोजिटिभ पार्टलाई हामीले यो गरेर लानुपर्छ। त्यस्ता कुराहरूलाई बिस्तारै बिस्तारै कमी कमजोरी सुधार्दै गएछ, त्यो सुधार्दै जानुपर्छ भन्ने।
जस्तै अब यसपालि गैर आवश्यक नेपाली सङ्घ अस्ट्रेलियाको नेतृत्व न्यू साउथ वेल्स भन्दा बाहिरको स्टेटबाट अन्य स्टेटबाट हुने भनिसकेपछि धेरै खालका सम्भावनाहरू पनि खुलेका छन्। क्विन्सल्यान्डबाटै तपाईँ लगायत स्वतन्त्र प्रताप शाह लगायतका व्यक्ति, साथसाथै मेलबर्नबाट टोनु घटानेजी लगायतका हुनुहुन्छ। अहिले तीनजनाको नाम अगाडि देखिएको छ। अन्य क्यान्डिडेट भन्दा तपाईँमा त्यस्तो के फरक, के मेकानिजम छ जसले गर्दा यसपालि आफैले जित्छु जस्तो लाग्छ तपाईँलाई?
Can do it भन्ने बिहेभियर
अरूसँग छैन त्यस्तो?
अरूभन्दा अलिक मसँग धेरै छ कि
कसरी?
तपाईँलाई मैले यो मेरो गर्दाखेरि मैले आफूले एनआरएनको 4वटा स्टेट छ, state coordination council, national coordination council, regional council र आइसिसी होइन।
हजुर
यो 4वटा स्टेटका आफ्नो आफ्नो थाहा।
हजुर
मैले स्टेटमा मेरो एजेन्डा, मेरो आफ्नो स्थानीय रूपमा लिएको एजेन्डाहरूलाई पूर्ण रूपमा सम्बोधन गरेर कामलाई अगाडि बढाएको छु, जुन काम मैले एजेन्डामा राखेको छु होइन। त्यस्तै नेसनल रूपमा प्रेसिडेन्टले लिएका एजेन्डाहरू, जसलाई चाहिँ तपाईँलाई जस्तो तपाईँलाई स्टेट वेलफेयर फन्डको कुरा आयो, जसमा चाहिँ क्विन्सल्यान्डबाट $1 लाख फन्डमा जम्मा $40,000 बराबरको जम्मा भएको छ, त्यसमा $20,000 भन्दा बढी क्विन्सल्यान्ड स्टेटबाट सेभ भएको छ होइन, गरेको छु।
हजुर हजुर।
त्यस्तै विगतको कार्यकालमा पाथिभरा सदासम जुन काम गर्दा गर्दै भुइँचालो विविध कारण अलपत्र परेको थियो विराटनगरमा, विश्वको एनआरएनलाई अलिकति होइन पीडा महसुस, त्यो कुरालाई क्विन्सल्यान्डमा मात्रै हामीले 21 लाख रुपियाँ उठाएर त्यसलाई सफल बनाउन सायद हामीले यो कार्यकालभित्र त्यसलाई सफल बनाउन गरिरहेका छौँ।
जस्तै अब यसपालि इन्टर स्टेटमा जानु भनेको, नेतृत्व जानु भनेको आफैमा एउटा राम्रो कुरा, त्यहीमाथि तपाईँले भने जस्तै क्विन्सल्यान्डले राम्रो गतिविधि गरिरहेको छ।
तर यसपालि पनि इन्टर स्टेटमा आएको जुन यो मौका छ, क्विन्सल्यान्ड आफैमा एउटा सानो ठाउँ, त्यहाँबाट पनि दुई दुईजना क्यान्डिडेट निस्किँदाखेरि कतै यसपालिको प्रेसिडेन्टसिप मेलबर्नतिर त जाने होइन?
होइन, यस्तो हुन्छ, तपाईँले अस्ट्रेलियामा 1 लाख नेपाली बस्छौँ भन्ने हामीले अहिलेसम्म अनुमान छ, 8500 मेम्बर छ, मेलबर्नको 1200 छ, क्विन्सल्यान्डको 1400 छ, होइन?
हजुर। हजुर।
भनेपछि एउटा योहरूमध्ये पनि बेस्ट भन्नुहुन्छ। र मैले त 6 महिना अगाडि नै म एनआरएनको लागि यो 2 वर्ष कार्यकाल मात्रै होइन, आगामी 2 वर्ष प्रेसिडेन्टको रूपमा म नेपाली कम्युनिटीलाई समय दिन्छु भनेर मैले आइसकेको थिएँ, होइन? अब कुरा रह्यो अरू साथीहरूको, होइन? उहाँ साथीहरू पनि मलाई लाग्छ अन्तमा मलाई सभापति गर्न आउनुहुन्छ र उहाँ मलाई लाग्छ म त सदस्यसम्म अब आउने एनआरएन अस्ट्रेलियाको प्रेसिडेन्ट हुनेछु।
हजुर। अब यसैमा म तपाईँले यो कुरा जितिसकेपछि, यो कुरा जोडिसकेपछि म अब तपाईँले भने जस्तै अन्य चिजहरू पनि हुन सक्छन्। तपाईँले आफ्नो नजरबाट, आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि तपाईँले जित्ने आधारहरू चाहिँ के के छन्?
नेपाली कम्युनिटीको माया मलाई अहिले पनि 6 महिना अगाडि गरिसकेपछि विभिन्न नामहरू आइरहेको छ।
हजुर।
तपाईँले भनेपछि विभिन्न कुराहरू भइसक्यो। अभिमानजी, तपाईँले उठ्नुपर्छ र काम गर्नुपर्छ। तपाईँ काम गरेर प्रमाणित गरिसक्नु भएको छ र यसपालि उठेर तपाईँले जित्नुभयो भने पक्कै पनि भोलि काम गर्छु म भन्ने मान्छेहरूलाई आउने वातावरण सिर्जना हुन्छ भन्ने चाहिँ पब्लिकहरूको छ र मसँग पब्लिकहरूको टन्न सपोर्ट छ। त्यस कारणले म चुनाव जित्छु भन्ने मलाई आएको छ।
अब चुनाव जित्नका लागि अहिलेका विवादित विधाहरू या फेरि असन्तुष्ट चिजहरू, जस्तै मेम्बरसिपको कुरा हामीले गरिसकेका छौँ, ती बाहेक पनि यो चुनाव हुने केही महिना अगाडि 2-3 महिनाका लागि मात्र मेम्बरसिपहरू खुला गरिन्छ, नत्र बाँकीका समयमा बन्द हुन्छन्। जसले गर्दा मेम्बरसिप चाहिँ जहिले पनि खुला हुनुपर्ने हो भन्ने दलिलहरू पनि आइरहेका छन्। यदि तपाईँले जितेको खण्डमा त्यो
ब्युटिफुल ब्युटी पार्टहरू चाहिँ हामीले चाहिँ त्यसलाई अलिकति पब्लिकमा लान सकेनौँ, त्यो हाम्रो कमजोरी हो।
हजुर।
तपाईँले एनआरएनको मेम्बरसिप वर्षको सरी 2 वर्षमा तपाईँलाई 21 महिना खुल्ला हुन्छ, 3 महिना मात्रै बन्द हुन्छ, जो चाहिँ तपाईँलाई एनआरएनको कानुनले चाहिँ यो अप्रिलदेखि जुलाईसम्म मेम्बरसिप खोल्न पाउँदैन भनेको छ, होइन?
हजुर। हजुर।
जब ह्यान्डओभर हुन्छ मेम्बरसिप खुल्ला छ। धेरै साथीहरू तपाईँले सोसियल मिडियामा हेर्नु भने म चाहिँ चुनावी प्रक्रिया सिधैपछि मेम्बर बन्छु भनेर भन्नुभएको छ, तर त्यो चाहिँ 2 वर्षमा 10 जना पनि हुँदैन। तर कस्तो हुन्छ भने जस्तो मैले एनआरएनको चुनावमा उठ्छु भन्दै गर्दाखेरि जस्तो अघि मैले भने मैले एकजनाको पनि तपाईँले विवाद भए जस्तो पैसा दिएर बनाएको छैन, तर स्वयंका साथीहरूले ल म मेम्बर बने है र तेरो लागि म मेम्बर, त काम गर्न सक्छस्, म मेम्बर बने है भनेर स्वयं साथीहरू आउनु भएको छ।
हजुर। हजुर।
भनेपछि यो चाहिँ अलिकति भएको छ। तर मेरो चाहिँ आगामी एजेन्डामा के छ भने एनआरएनको मेम्बरसिप टार्गेट 20,000 भन्ने छ, होइन? त्यो भनेको चाहिँ चुनाव जितेको दिनदेखि पहिलो एजेन्डामा पहिलो मिटिङमा राखेर तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई चाहिँ एनआरएनका ब्युटिफुल पार्टहरू के गर्यो त, के हो एनआरएन, होइन? एनआरएनको के हो त जिम्मेवारी, एनआरएनको दायरा के हो, होइन? जसरी हामीले अब एउटा सेक्युरिटी गार्ड पनि सेक्युरिटी पर्सन हो, पुलिस पनि सेक्युरिटी पर्सन हो, आर्मी पनि सेक्युरिटी पर्सन हो, होइन?
हजुर।
त्यस्तै उनीहरूको आफ्नो आफ्नो दायरा छन्। हाम्रो दायरा के हो भन्ने कुरा चाहिँ पब्लिकमा ल्याउँछौँ। एनआरएनले के गर्यो त यो 15 वर्षको के गर्यो, डुअल सिटिजनसिप ल्याएको छैन भन्छ, बल्ल बल्ल डुअल सिमको लागि डुअल सिटिजनसिप आउँदैछ, होइन? 2013मा बल्ल बल्ल 2 वर्षभन्दा बढी बसेको मान्छेहरूलाई र विद्यार्थीलाई हटाए, 2 वर्षभन्दा बढी बसेको
यो चाहिँ तपाईँका योजना कोअर्डिनेटरका हिसाबले हरेक ठाउँमा स्टेट कोअर्डिनेटरको अहम भूमिका हुने गर्छ र तपाईँले गरेका गत सालका अथवा गत यो अहिले जुन हुँदै गरेको कार्यकालमा तपाईँले गरेका गतिविधिहरू तपाईँलाई प्रेसिडेन्ट बन्ने आधारहरू बन्न सक्छन्। पाथिभरा प्रोजेक्ट हुन सक्छ, स्टुडेन्टका कुरा हुन सक्छन्, नेपाल फेस्टिभलका कुरा हुन सक्छन्। तपाईँले धेरै गतिविधि गर्नुभएको छ। तर अहिले तपाईँ न्यू साउथ वेल्समा बसिरहँदा 3500 भोट यहीँ पनि भइरहँदा र साथसाथै हामीलाई हेरेर बस्नुभएका अन्य स्टेटहरूका पनि हुँदाखेरि तपाईँले गत आफ्नो यो जुन अहिले सकिँदै गरेको कार्यकालसम्म यो कार्यकालमा गरेका गतिविधिहरू, सम्झने योग्य गतिविधिहरू के के हो बुदागत रूपमा मलाई भनिदिनुहोस्, जसले गर्दाखेरि मेरो दर्शकले पनि अब भोट हाल्नभन्दा अगाडि सोच्ने मौका पाउन्।
विगत 2 वर्षमा तपाईँलाई हामीले नेपाल फेस्टिभल एउटा ब्यान्ड लाएर नाचगान र नेपाली मात्रै जम्मा हुने होइन, हामी त्यसलाई चाहिँ नेपालको टुरिज्म प्रमोसनमा नेपालको कल्चर, जस्तो नेपालमा 125 जति जात जाति भाषाभाषीहरू छ, त्यो कल्चरहरूलाई चाहिँ सकेसम्मको जात जातिलाई चाहिँ प्रमोट गर्नको लागि हामीले परेड गरेको थियौँ, होइन?
हजुर।
नेपाल परेड जुन अहिलेसम्म अस्ट्रेलियामा भएको ठुलो परेड होला, नेपाल परेड सबैले त्यसलाई राम्रो भन्नुभएको थियो, होइन? त्यो कुराहरू छ। जस्तै स्टुडेन्टहरूको लागि चाहिँ स्टुडेन्टहरूलाई हामीले स्टुडेन्ट वेलफेयर फन्डको लागि फन्ड जम्मा गर्छौँ। त्यसको प्लान के हो भने अब आउने नव आगन्तुकहरू र विद्यार्थीहरूलाई इन्फर्मेसन सेन्टर, होइन, त्यसको लागि चाहिँ गर्नको लागि चाहिँ हामीले त्यो काम हुँदैछ। त्यसको लागि हामीले क्विन्सल्यान्डबाट एकदम राम्रोमा नेपालीहरूको आफ्नै कम्युनिटी हल होस् भन्ने योजना, म पनि क्विन्सल्यान्डमा हुँदाखेरि नेपालीहरूको आफ्नै कम्युनिटी हल होस् भन्ने मैले आएको दिनदेखि सुनेको थिएँ। त्यही कुरालाई प्र्याक्टिकली ल्याउनको लागि मेरो चुनावी एजेन्डामा राखेको थिएँ र मैले त्यसमा के लेखेको छु भने अहिलेसम्म बसमा रहेको क्विन्सल्यान्डको सरी यो कम्युनिटी हललाई चाहिँ निर्कल पुग्याउने एउटा वातावरण बनाउँछु भन्ने छु।
हजुर।
जो अनुसार 2 वर्षदेखि हाम्रो हाइली स्किल जुन मान्छेहरू हुनुहुन्छ नेपाली कम्युनिटीका दाईहरू अग्रजहरू, उहाँहरूले एउटा एजेन्डा सबै कामहरू गरेर अब चाँडै नै जुन 25मा चाहिँ हामी क्विन्सल्यान्डमा चाहिँ नेपाली कम्युनिटी हलको यो सेल्फ रिस्क म्यानेजमेन्ट सहितको चाहिँ हामी त्यहाँ कार्यक्रम गर्दैछौँ, जसबाट चाहिँ तपाईँलाई कम्युनिटी हल बन्ने गर्दा चाहिँ क्विन्सल्यान्ड अहिलेको उसमा क्विन्सल्यान्डमा भएको एक्टिभिटीले अस्ट्रेलियाभरि बस्ने साथीहरूले चाहिँ एनआरएनप्रति आशा राख्ने, नेपाली कम्युनिटीप्रति आशा राख्ने साथीहरूले गर्व गर्न पाउनु भएको छ भने भोलिको दिनमा म निर्वाचित भएमा त्यस्तै नै एनआरएनप्रति विश्वास गर्ने, नेपाली कम्युनिटी विश्वास गर्ने साथीहरूले चाहिँ गर्व गर्न सक्ने गरी एनआरएनको एजेन्डा अनुसार काम गर्नेछु।
जस्तै अब तपाईँले भने जस्तै क्विन्सल्यान्डले गत यो 2 वर्षको कार्यकालमा अहिले सकिँदै गरेको कार्यकालसम्ममा राम्रा गतिविधिहरू गर्यो, के सबै अन्य स्टेटहरूले प्रशंसनीय काम गरे जस्तो लाग्छ तपाईँलाई? कसरी एनालाइज गर्नुहुन्छ?
सबैले हाम्रो अहिलेको स्टुडेन्ट अहिलेको टिममा हेर्नुहुन्छ भने जुन ठाउँमा जुन रिसोर्सेस छ, एनएसडब्लुमा ठुलो रिसोर्सेस छ, झन्डै आधी जनसङ्ख्या हामी नेपाली पाथिभरा सर्दासँगै लागि यहाँनिर 1 करोड 25 लाखभन्दा बढी उठेको छ। नेपाल फेस्टिभल त्यसरी सम्पन्न भएको छ होइन, विभिन्न प्रोजेक्टहरू भएको छ भनेपछि भिक्टोरियाले पनि त्यस्तै राम्रो काम गरेको छ होइन, उहाँहरू पनि सकेसम्म काम गर्नुभएको छ। तपाईँलाई डार्विनमा पनि
जस्तो म अब अझै सहज बनाउन चाहे, तपाईँहरू स्टेट कोअर्डिनेटरहरू, स्टेटको हेड हुनुहुन्छ, तपाईँले आफैले ऱ्याङ्किङका आधारमा जानुभयो भने क्विन्सल्यान्डलाई कहाँ कुन स्थानमा पाउनुहुन्छ र 1 2 3 गरेर छुट्याउनु पर्यो भने चाहिँ कुन कुन स्टेटलाई ऱ्याङ्क गर्नुहुन्छ तपाईँले?
सबै 8वटा स्टेटले A1 काम गर्दैछ, किनभने त्यसका विभिन्न फ्याक्टरहरू हुन्छ होइन। सबभन्दा पहिले कुनै पनि काम गर्नको लागि हामीलाई सबभन्दा
जस्तै ऱ्याङ्किङ गरिदिनु न, जस्तै कामका आधारमा।
होइन कामको आधारमा ऱ्याङ्किङ कामकै मात्रै एउटा जुन हुन्छ नि, एउटा तपाईँले चाहिँ अब एनएसडब्लु त्यसै पनि राम्रोसँग काम गरिरहेको ठुलो स्टेट धेरै काम भएको छ एनएसडब्लु नै होला होइन।
हजुर हजुर।
त्यसपछि भिक्टोरिया क्विन्सल्यान्डले उत्तिकै काम गरेको छ, डार्विनले उत्तिकै काम गरेको छ, पर्थले उत्तिकै काम गरेको छ।
क्विन्सल्यान्ड चाहिँ कति सेकेन्डमा पाउनुहुन्छ?
म फर्स्टमै पाउँछु, मेरो हिसाबले त म फर्स्टमा पाउँछु।
फर्स्टमा पाउनुहुन्छ हो नि होइन? अब एनआरएनए भित्रको स्पेसिफिक विधानको पनि केही कुराहरू गरौँ।
हजुर।
जस्तै अस्ट्रेलिया जस्तो देशमा सबैभन्दा बढी सङ्ख्या पनि विद्यार्थीकै छ, समस्याहरू पनि सबैभन्दा बढी विद्यार्थीकै छन् र एनआरएनका मुद्दाहरूमा पनि सबैभन्दा बढी एड्रेस गर्ने मुद्दा विद्यार्थीकै मुद्दाहरूमा पाइन्छन् र यी सबै हुँदाहुँदै पनि 2 वर्षको लागि मात्र नभइकन कोही 3 वर्षको लागि हुन्छन्। तर गैर आवासीय नेपाली सङ्घ एनआरएनए भित्र विद्यार्थीको लागि उचित स्थान भन्ने छैन भन्छन् नि, किन?
अब तपाईँले एकदम एउटा राम्रो क्वेसन सोध्नुभयो। मलाई यो क्वेसनमा म क्लियर के छु नि, विद्यार्थीलाई राख्नु हुँदैन भन्ने कुरा चाहिँ यो 10 वर्षसम्म एनआरएन रजिस्टर गरेर विद्यार्थीलाई राख्ने कुरामा एनआरएनको मेम्बर तपाईँलाई विद्यार्थीहरू हुन पाउनुहुन्थ्यो 2013सम्ममा होइन।
हजुर।
13मा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ त्यो हटाएपछि मात्रै नेपालमा पनि एनआरएन रजिस्टर भएको छ भनेपछि नेपाल गभर्मेन्टले एउटा केही सोचेर यो कुरा गरेको होइन, त्यो विद्यार्थीहरूलाई एनआरएनमा राख्नु नपाउने हो, तिनीहरू चाहिँ टेम्पोररी हुन् भन्ने कुरा सोचेर गरेको थियो। त्यो कुरा मलाई त्यतिखेर पनि चित्त दुख्यो, मलाई पनि चित्त दुख्यो।
अनि यो विषयमा तपाईँहरूले एडभोकेसी गर्नुभएको छ नि त?
एनआरएनले लबी गरिरहेको छ। If you are living more than 6 month then you are residence
होइन, अझै पनि जस्तै अन्य अन्य ठाउँहरूमा देश अनुसारका विधानहरू पनि होलान्। यही क्षेत्रमा कुरा गर्ने हो भने वर्तमान अध्यक्ष सुरेन्द्र सिग्देल किन नहोस्, तपाईँ किन नहोस्, तपाईँकै स्टेटबाट उठ्न लाग्नुभएका अर्का स्वतन्त्र प्रतापजी किन नहोस्, टोनुजी पनि लयर भए पनि विशेष गरी विद्यार्थीकै मामलामा बढी काम गर्नुहुन्छ। त्यति मात्र नभइकन पूर्व अध्यक्षहरू अधिकांशहरू यसै विद्यार्थीकै क्षेत्रमा लाग्नुभएकाहरू हुनुहुन्छ। तर पनि एक हिसाबले हेर्दा विद्यार्थीलाई बाइपास गरे जस्तो लाग्दैन तपाईँलाई?
होइन, यस्तो म त्यही कुरा सक्दै थिएँ हजुरलाई। के छ नि, अब हाम्रो अन्तर्राष्ट्रिय कानुनले चाहिँ 6 महिना 180 दिनभन्दा बढी बसेको चाहिँ प्रायः मैले धेरै ठाउँमा पढेको छु होइन भन्ने कुरा चाहिँ, जस्तो यहाँको हामी 6 महिनाभन्दा बढी अस्ट्रेलिया बस्यो नि, for tax purpose we are Australian residence होइन।
हजुर हजुर।
अन्तर्राष्ट्रिय धेरै ठाउँमा त्यो नियम छ, तर नेपाल सरकारले नै नेपाल एनआरएन जुन उद्देश्यले स्थापना भएको छ त्यसमा चाहिँ विद्यार्थीहरूलाई राख्नै पाउँदैन भनेर उहाँहरूले स्ट्रङ तपाईँलाई यो डिसिजन गरिसकेपछि हामी बाध्य भयौँ।
हो, मैले यसैमा जोड्न खोजेको, यही नै जोड्न खोजेको, विद्यार्थीको श्रम चल्छ, विद्यार्थीको नोट चल्छ, तर विद्यार्थीको भोट चल्दैन।
म चाहिँ के भन्छु भने अहिले पनि मेरो व्यक्तिगत रूपमा विद्यार्थीहरू एनआरएनमा नआएकै राम्रो,
तपाईँ पनि विद्यार्थी भएरै आउनु, विद्यार्थी कार्यकालबाटै लाग्नुभयो, तर आफै लाग्नुभयो अनि फेरि आफै नलाग्नलाई सुझाव दिनुहुन्छ किन?
एकदम त्यही भएर म भन्नु, किनभने यस्तो छ तपाईँलाई हेर्नुहोस्, एनआरएनमा जुन लागेपछि जुन काम गर्नुपर्छ नि, जुन कम्युनिटी वर्क, एउटा विद्यार्थी आउँछ अस्ट्रेलिया आउँछ होइन, हामी त अस्ट्रेलियाको लागि
हजुर, लाग्नुभन्दा नि उसले एटलिस्ट आफूलाई आफ्नो खालको मुद्दाहरूलाई समावेश गर्न सक्ने खालको मान्छेलाई भोट दिएर जिताउने अधिकार पनि हुनु पर्यो नि त भन्न खोजेको।
होइन, त्यही त म भन्नु होइन, त्यही त म भन्दैछु, हेर्नुहोस् के छ भने एउटा विद्यार्थी जब हामी अस्ट्रेलिया आउँछौँ नि, झन्डै झन्डै हामी एलियन्स जस्तै आउँछौँ क्या, एउटा अर्को ग्रहमा आएको जस्तो छ, हाम्रो न भाषा संस्कार कल्चर केही पनि मिल्दैन होइन।
हजुर हजुर
त्यही विद्यार्थी हामी आइसकेपछि हामी धेरै जसो माइग्रेसन पर्पोजले आएका छौँ होइन, भनेपछि हामी सेटलमेन्ट छ।
हजुर
धेरै विद्यार्थीहरूको विभिन्न कुराहरू गऱ्यो भने त एउटा डिग्री 3 वर्षको लामो ब्याचलर हुन्छ, मास्टर गर्नु 2 वर्षको हुन्छ, पिएचडी गर्नु 4 वर्षको हुन्छ।
हजुर
You can get permanent residency if your education is listed on SOL list होइन होइन।
हजुर।
तर 8 वर्ष त्यो विद्यार्थी हुनुपर्ने भनेको चाहिँ उहाँहरू अलिकति भ्रमित हुनुभयो नि त आफ्नो ट्र्याकबाट। सकेसम्म यो सकौँ न, पढाइ सकौँ त। हाम्रो आएको मेन कुरा बुवा आमाले मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरी अस्ट्रेलिया छ भनेर गर्व गर्दा गर्दाखेरि हामी चाहिँ यहाँनिर भौतारिनु परेर कतिपय सुसाइड केसहरू भएको छ, त्यस्तो हुनुपर्ने अवस्था नहोस् न, पढाइ सकौँ न, सेटल हौँ न, त्यसपछि आउँ न, त्यो पो राम्रो हुन्छ होला त।
जस्तै अब म अलि फेरि प्रसङ्गलाई बदल्न चाहेँ। अब गैर आवासीय नेपाली सङ्घ संस्थाकै विषयमा कुराकानी गरौँ। संस्थाको बारेमा व्याख्या गर्दाखेरि कतिले यसलाई व्यापारिक क्लब पनि भनेर व्याख्या गर्ने गर्छन्, कसैले प्रचार गर्ने। वास्तवमा गैर आवासीय नेपाली सङ्घ के हो?
गैर आवासीय नेपाली चाहिँ नेपालीहरूको विशुद्ध सामाजिक संस्था हो होइन, तर यसको आफ्नै मोडालिटी छ, यो आफ्नै मोडलमा छ होइन।
हजुर
अब कस्तो छ भने एउटा तपाईँले व्यापारीहरू क्लब भन्नुभन्दा के छ भने व्यापारीहरू भनेको रिस्क टेकर हो क्या, we are risk taker. जब मैले आफ्नो अस्ट्रेलिया आएँ, जब एउटा साधारण नेपालीमा हेर्दाखेरि हाम्रो प्यारेन्ट्सलाई अहिले भन्न पनि मिल्दैन, जुन जब गर्दै थिएँ त्यहाँबाट म व्यापार गर्ने सोच्दाखेरि मैले ठुलो रिस्क लिएको होइन।
हजुर
2 वर्षसम्म त अफिस खर्च, स्टाफ खर्च मेरो गोजीबाट हालेर चलाएँ, we are risk takers होइन। अब त्योबाट हामी रिस्क लिएर आउँछौँ। अब कतिपय अरू साथीहरू रिस्क लिएर आउनु पऱ्यो नि त, टाइम दिन सक्नु पऱ्यो होइन।
हजुर,
मैले त 2 वर्ष एनआर रेडी छु, किनभने यो ठाउँमा आएँ अझ बेटर गर्न सक्छु, त्यसपछि फ्यामिलीलाई
लागि रेडी हुनुहुन्छ। अब संस्थाभित्रकै कुरा म गरिरहेको छु। तपाईँले भने जस्तै गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियामा, अस्ट्रेलिया यो एउटा यस्तो संस्था यहाँभरि भएका सामाजिक संस्था भन्दा पनि ठुलो सामाजिक संस्था जसको अन्तर्राष्ट्रिय सञ्जाल छ, 2 लाखभन्दा बढी त तपाईँको मेम्बरसिपबाट उठेको छ। तर यसको काम गर्नको लागि आफ्नै एउटा अफिससम्म अहिलेसम्म भएको छैन। यो लाजमर्दो कुरा होइन र?
होइन। यस्तो छ, एनआरएनको अफिस हुनुपर्छ भनेर विगतदेखि उठिरहेको हो। मैले पनि अहिले सिडनी आएर विभिन्न स्टेटमा कुरा गरिरहेको छु होइन। त्यसो भने एनआरएनको अफिस लाइक अहिले मेन धेरै पपुलेसन भएर धेरै सिडनीमै हुने गतिविधि सिडनी साँच्चै नै एनआरएनलाई माया गरेर $10 दिने हो भने यो अफिस ठुलो कुरा छैन।
हजुर, जस्तै तपाईँको कार्यकालमा 2 वर्ष तपाईँले यदि जित्नुभयो, चुनाव भयो, तपाईँले जित्नुभयो भने तपाईँको कार्यकालमा अफिस स्थापनाको लागि केही पहल देखिन सकिन्छ कि सकिन्न? के पहल देखिन्छ?
सकिन्छ, अफिस नहुन सक्छ।
अफिसै हुन्छ तपाईँको कार्यकालमा जित्नुभयो भने?
म पहल गर्नु
भनेपछि अझको 2 वर्षमा हुने पनि अझै ग्यारेन्टी छैन।
यस्तो छ हेर्नुहोस्, होइन पहिला पहल गरिरहेको छु म भन्दैछु।
पहल त पहिल्यैदेखि गरिराख्नु भएको थियो नि त। हजुर,
हाम्रा स्टेटका आफ्नै मुद्दा छन्, एनसिसीका आफ्नै मुद्दा छन्, रिजनल काउन्सिलका आफ्नै मुद्दा छन्, आइसिसीका आफ्नै मुद्दा छन्।
छन्। हजुर।
हामीले यो सबैलाई समेटेर हेर्नुपर्छ होइन। पैसा अफिस किन्नको लागि पैसा चाहियो भनेपछि फन्ड रेजिङ गर्नु पऱ्यो होइन। मिनिमम सिडनीमा एउटा तपाईँलाई 50 किलोमिटर टाढा एउटा रिजनल एरिया भनौँ न टाढा जहाँ चाहिँ
अनि खरिद नगरे पनि रेन्टमा लिन सक्ने खालका व्यवस्थाहरू, प्रावधानहरू हुन सक्छन्। तपाईँहरू 200-300 भन्दा बढी जो हुनुहुन्छ यही सेक्टरमा काम गर्नु भएको छ, मनज्ञ पैसा कमाउनु भएको छ, सबैको आफ्नो अफिस छ, तपाईँहरूलाई आँट्ने हो भने एउटा अफिस राख्न सकिँदैन र?
होइन यस्तो छ, भाडामा लिने कुरा भनेको कस्तो छ भने हामी हरेक कुराका लजिकहरू छन् क्या। एनआरएनले मैले सुनेअनुसार 4 वर्ष अगाडिसम्म त्यो आइडी कार्ड वितरण गर्थ्यो अरे होइन।
हजुर
आइडी कार्ड वितरण गर्दाखेरि त्यो एनआरएनको मेम्बरसिप कार्ड भनौँ न, मेम्बरसिप कार्डको त्यसको उपयोग भनेको तपाईँ एनआरएनको मेम्बर भन्नको लागि मात्रै हो, त्यसको कहीँ पनि उपयोग छैन होइन।
हजुर।
त्यही कुरा प्रिन्ट गरेर अस्ट्रेलियामा गर्दाखेरि एउटाको 40-50 सेन्ट पर्छ होइन। अनि त्यो एकदम खर्चिलो भयो र 8000 मेम्बरलाई यो काम नलाग्ने कार्ड 4000 डलर त भोलि कुनै फिलान्थ्रोपी प्रोजेक्टमा युज गरेको भयो भने हुन्छ, विभिन्न कुराहरू हुन्छ क्या, यसका विभिन्न लजिक
जस्तै लजिककै कुरा गर्दा अर्को लजिकको कुरा भनेको के हो भने गैर आवासीय नेपाली सङ्घ यति ठुलो संस्था, यसका कति हाइली कन्फिडेन्सियल डाटाहरू हुन्छन्, इन्फर्मेसनहरू हुन्छन्। एउटा अफिस भयो भने अफिसमा कम्प्युटर हुन्छ, एउटा लक सिस्टम हुन्छ, अफिस बियर हुन्छ, त्यसको चिज त्यही मात्र डिल गर्ने हुन्छ, एउटा मेकानिजम बन्छ। तर अफिस त्यसरी नहुँदा र हाइली कन्फिडेन्सियल त्यस्ता डाटा इन्फर्मेसनका कुराहरू, संस्थाका कुराहरू अध्यक्षको कम्प्युटरमा राख्ने कि कोषाध्यक्षको घरको कम्प्युटरमा राख्ने कि तपाईँको कम्प्युटरमा राख्ने?
होइन, यो समस्या छ। हो, त्यो कुरा कस्तो भने यसलाई चाहिँ अगाडि बढाउनु पर्ने छ एकदम, किनभने एनआरएनको अफिस हुनु सोचिरहेको छ भने जस्तो मैले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ हाम्रो कम्युनिटी सेन्टर यस्तो होस् जहाँनिर एउटा कम्युनिटी सेन्टर पनि होस्, जहाँनिर हाम्रो धर्म संस्कृति झल्किने एउटा मन्दिर होस्, जहाँ एउटा गुम्बा होस् र एउटा सानो एउटा हाम्रो त्यहाँका लोकल सामाजिक संस्थाले आफ्नो इन्भेस्टमेन्टमा अलिअलि सहयोग, किनभने जुन जुन ठाउँ कुरा यहाँ 1 मिलियनमा हुन्छ त्यो कुरा त्यहाँनिर 1 लाख हाल्ला भयो होइन, भनेपछि त्यसरी एउटा आफ्नो अफिस पनि होस् भन्ने धारणा चाहिँ मैले कुराहरू प्रपोजल गरिरहेको छु।
हजुर हजुर हजुर।
त्यो कुराहरू चाहिँ अब कम्युनिटीमा गएपछि त्यो अनुसार फाइनलाइज हुन्छ होइन। यसरी त्यो तपाईँले भनेको कुरा छ, यो त्यो अफिस बनाउनु जरुरी छ, एनआरएनको अफिस बनाउनु जरुरी छ।
जस्तो मैले अघि यसैमा पनि कुरा गरेँ डाटा सेक्युरिटीका कुराहरू, त्यो त भयो, डाटा प्रिजर्भ गरेर राख्ने ठाउँ त चाहियो चाहियो। अब जब राख्ने ठाउँ नहुँदाखेरि ऱ्यान्डमली कसको कम्प्युटरमा छ र कहाँ छ मलाई थाहा छैन, तर त्यो गर्दा या फेरि मेम्बरसिप बनाउँदाखेरि प्रयोग गर्ने प्रायोजनका लागि प्रयोग भएका छैनन् भनेर प्रमाणित गर्ने आधारहरू के हुन सक्छन्?
त्यो कुरा हेर्नुहोस् कसरी रोक्न सक्दैन। फर इक्जाम्पल तपाईँ एनआरएनको प्रेसिडेन्ट हुनुभयो भनेपछि तपाईँसँग अस्ट्रेलियाको 8500 मेम्बरको डाटा हुन्छ होइन।
हजुर हजुर
त्यो डाटा तपाईँले डाउनलोड गरेर कम्प्युटरमा घरमा लान सक्नुहुन्छ, पेन ड्राइभमा हालेर त्यसलाई तपाईँ युज गर्न सक्नुहुन्छ क्या। सबभन्दा पहिले हामी कम्युनिटीको लागि काम गर्न आएको छौँ होइन। अब कस्तो हुन्छ भने एउटा आलु कुहियो भनेर सबै आलु कुहिएको भनेर बोरा फाल्नु हुँदैन नि होइन।
हजुर।
जस्तो हाम्रो एकाउन्ट सम्बन्धी कुराहरू, हिसाब किताब सम्बन्धी कुराहरू ट्रेजररले हेर्नुहुन्छ होइन। तपाईँलाई अरू प्रशासनिक कुराहरू प्रेसिडेन्ट र सेक्रेटरीले हेर्नुहुन्छ, डाटा हस्तान्तरण गर्छु। र त्यस्तै तपाईँलाई के छ भने फेरि यो कुराहरू अस्ट्रेलियन गभर्मेन्टमा हामीले अडिटिङ गर्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ।
जस्तै बाहिर समुदायलाई मिलाउने र अगाडि लाने कुरा त फरक प्रसङ्ग भइहाले, म अर्को प्रसङ्गमा जोड्दैछु। जस्तै तपाईँको अफिस बियरहरूको बिचमा पनि झगडा भएको देखिन्छ, इन्टर स्टेटको बिचमा कुरा नमिलेर कति भनाभन भएको सामाजिक सञ्जालबाट देखिन्छ। भनेको एक हिसाबले इन्टर स्टेट बिचमा पनि सम्बन्ध त्यति धेरै प्रभावशाली छैन कि भन्ने शङ्का पनि उत्पन्न भइरहेको छ र त्यो देखिएको पनि छ कति ठाउँमा। त्यो रिलेसनलाई बाउन्ड गर्नका लागि इन्टर स्टेट एनसीसी भित्रका इन्टर स्टेटलाई मिलाउनका लागि र साथसाथै अफिस बियररका सम्बन्धलाई पनि सुदृढीकरण गर्नका लागि तपाईँसँग के योजना छ?
यस्तो छ, सबभन्दा पहिले मैले चाहिँ यदि एनआरआई हुन्छ नि, अस्ट्रेलिया एउटा कानुनी राज्य हो जहाँ कानुनको एकदम ठुलो भ्यालु छ होइन।
हजुर
यो राज्यमा बसेर हामीले गैर कानुनी कुरा नगरौँ। यदि गैर कानुनी कुरा गरिन्छ र त्यस्तै किसिमको ह्याम्पर गर्ने फेरि कुराहरू हुन्छ भने मैले यो कुरा अफिस मैले एनसिसीको मिटिङमा भनेको छु, म प्रेसिडेन्ट हुँदै गर्दाखेरि यस्तो कुराहरू भयो भने I will take legal action.
हजुर।
यो कानुन देश हो, कानुनी नै हुन्छ, किनभने यसरी चल्दैन। एउटा संस्थामा बसेका मान्छेहरूले त्यसरी सोसियल मिडियाहरूमा त्यो किसिमको बिहेभियर गर्नु चाहिँ चल्दैन।
भनेपछि त्यसलाई सुदृढीकरण गर्नका लागि चाहिँ के गर्नुहुन्छ तपाईँले?
सुदृढीकरण भनेको चाहिँ सबभन्दा पहिले अब खोइ अब योगा गराउने हो कि सबैलाई ध्यान गराउने,
भनेपछि ध्यान शिविर पनि सुरु गराउनुहुन्छ।
ध्यान पनि सुरु गर्नु परेको छ।
भनिन्छ संस्थामा लागिसकेपछि पारिवारिक अनि त्यसपछि जसले गर्दाखेरि पारिवारिक सम्बन्धमा पनि अलिकति असर गर्छ भनिन्छ, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ तपाईँले?
यस्तो छ, सबभन्दा पहिले मैले मेरो वाइफलाई चिनेको आज 17 वर्ष हो, बिहा गरेको 13 वर्ष भयो होइन।
हजुर
उसले मलाई चिन्छ। म चाहिँ जहिले पनि काम गर्ने साथीहरूलाई सघाउने मान्छे, यहाँ आयो साथीहरूले चाहिँ त कम्युनिटीमा आइज, तैँले के चेन्ज गर्न सक्छस् भन्नुभयो, त्यो अनुसार आएँ, काम गरिरहेको छु होइन।
हजुर।
समयले आज ल्याएको छ। हो, मेरो 3 वर्षको छोराले अहिले घरमा अहिले के भन्छ नि, my papa is always on phone भन्छ होइन। सायद पारिवारिक होलिडे नआएको धेरै भइसक्यो।
भनेपछि अब फेरि 2 वर्षलाई रिजर्भ हुँदै हुनुहुन्छ।
होइन, यस्तो छ, कस्तो छ भने काम गर्ने छ प्रेसिडेन्टको रूपमा चाहिँ त्यसरी हामीले म्यानेजमेन्टको मात्रै काम गर्छौँ, हरेक कुरालाई काम गर्नुपर्ने हुन्छ भने प्रेसिडेन्ट अलिकति माथिल्लो लेभलमा बसेर माथिल्ला योजनाहरू बनाउनुपर्ने हुन्छ र त्यसकारण अलिकति समय चाहिँ छुट्याउनु।
हजुर। छुट्याउनै पर्ने हुन्छ। अब जस्तै मैले देखेको अहिले यो गैर आवासीय नेपाली सङ्घको चुनाव भइरहँदाखेरि यहाँ धेरै खालका ग्रुपहरू पनि हुँदा रहेछन् र हरेक ग्रुपका आफ्ना खालका उम्मेदवारहरू पनि हुँदा रहेछन्। अभिमान सिंह बस्नेत चाहिँ कुन ग्रुप हो, कुन ग्रुपले उठाएको तपाईँलाई चाहिँ?
यस्तो छ, मेरो फिलोसोफी के हो भने अस्ट्रेलियामा जसरी तपाईँ ब्रिस्बेनबाट सिडनी 900 समथिङ कति किलोमिटर छ, एउटा लेन पक्रिनु भयो भने पुग्नुहुन्छ कि त्यहाँ तिनवटा त्यहाँ बेग्ला बेग्लै लेन छ क्या।
हजुर
म मेरो लेनमा हिँड्ने हो होइन, एज अ प्रेसिडेन्ट मेरो एजेन्डा बोकेर हिँड्ने हो र मेरो एजेन्डासँग सहमति भएर आउने साथीहरू चुनाव जितेर आउने आस्था छ।
हजुर।
म नेपालमा हुँदा फ्यामिली ब्याकग्राउन्ड नेपाली काङ्ग्रेस थियो होइन। साथीहरू अहिले पनि साथीहरू मसँगै पढेका साथीहरू जो अहिले पनि एकदम इष्टमित्र हुनुहुन्छ, कोही एमालेमा हुनुहुन्छ, कोही माओवादीमा हुनुहुन्छ, फ्यामिली ब्याकग्राउन्ड काङ्ग्रेसमा हुनुहुन्छ।
किनकि बाहिर मैले कुरा गरिरहँदा अन्य समुदायका व्यक्तिहरूलाई पनि सुनिरहँदाखेरि यसपालि कङ्ग्रेस कङ्ग्रेस फाइट गर्ने भएछन् भन्न पनि सुन्नमा आयो।
होइन यस्तो हो क्या,
व्यक्ति भन्दा किन पार्टी चाहिँ छुट्याइएको होला?
यस्तो यो हाम्रो मेन्टालिटी क्या, हामी त 20 वर्ष 30 वर्ष त त्यही ठाउँमा जन्मेर आयौँ नि त।
हजुर।
हामीले जाने कि काङ्ग्रेस एमाले माओवादी भनेर देखेको छ नि त नेपालमा, त्यो कुरा हामीले बिर्सिन नसकेको हो कि भन्छु। जस्तो काङ्ग्रेस आज स्वतन्त्र प्रताप शाहजी 6 वर्ष स्टेट गभर्नर हुनुभयो, अहिले प्रेसिडेन्ट उठ्दै गर्नु क्यान्डिडेट तोर्नु कोसानेजी अभिमान सिंह बस्नेत 2 वर्षमा कहिले हो।
हजुर।
मैले हरेक कार्यक्रममा हाम्रो गत चुनावमा पनि मसँग परिदिने साथीहरूलाई के भन्थ्यो भने हामी अन्तिम बिन्दुमा थियौँ सहमति, किनभने एक दिन मात्रै बाँकी थियो, हामीले नोमिनेसन गर्ने अन्तिम दिन सहमति कुरा भएको थियो। हामी सहमति हुन चाहिँ अब गाह्रो छ हामीलाई ब्याक हुन, बरु सम्मानजनक रूपमा चुनावमा जाउँ र हामी मिलेर काम गरौँ है। उहाँले जित्दा मैले पहिलो शुभकामना दिने र मैले जित्दा उहाँले होइन शुभकामना दिने भनेर
लास्ट इयर पनि एउटा क्यान्डिडेटले अन्तिम समयमा आएर आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो। अब यही कार्यक्रम नेपाल टकको माध्यमबाट लुक्ला टिभीको स्टुडियोबाट चाहिँ भनिदिनुहोस् कि तपाईँ पछि हट्नुहुन्छ कि हट्नुहुन्न, तपाईँ विथड्रल गर्नुहुन्छ कि गर्नुहुन्न कुनै पनि कन्डिसनमा।
यस्तो छ। यदि मभन्दा बेटर काम गर्न सक्नुहुन्छ यो कम्युनिटीको लागि, यो मेरा एजेन्डाहरूभन्दा उहाँको एजेन्डाहरू छ राम्रो छ भन्नु भने पहिलो झोला म बोक्छु उहाँलाई जिताउनुको लागि। तर अहिलेसम्म एजेन्डा लिएर आएको म मात्रै हो र कसैको पनि अरूको एजेन्डाहरू थाहा छैन होइन। त्यो ठाउँमा मैले आजकोसम्म देखेको छैन म चुनावमा जाने हो। म नेपाली
तपाईँले विथड्रल गर्न सक्ने सम्भावना चाहिँ छ कि छैन?
जस्तो तपाईँले सोधेको हिसाब जुन किसिमले प्रश्न गर्नुभयो त्यो हिसाबले भन्दाखेरि I'm ready for election होइन। पब्लिक नेपाली जनता जो हामी मेम्बर छौँ 8500, म लगायत मेरो फ्यामिलीलाई सबैजना छौँ, त्यो 8500ले आफूलाई मन परेको मान्छेलाई भोट दिन पाउने उहाँको अधिकार हो।
हजुर। जस्तै अब अहिले यो चुनावकै कुरा गरिरहँदाखेरि चुनावमा खर्च पनि हुँदो रहेछ गरेको छ, खर्च कहाँबाट मेन्टेन गर्नु भएको छ?
अब अहिलेसम्म मेरो खर्च चाहिँ जस्तो सिडनी आउनु चाहिँ घुम्न भेट्न यी कुराहरू हुन्, यो मेरो आफ्नो व्यक्तिगत खर्च हो।
हजुर, भनेपछि अरू चुनाव प्रचार प्रसारको लागि अन्य खर्च छ कि छैन?
छैन छैन छैन, साथीभाइ जान्छु, भेट हुन्छ, चिया कफी खाइन्छ, कहिले तपाईँले तिर्नुहुन्छ कहिले म तिर्छु, त्यसरी चलिरहेछ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा पनि छौँ। अन्तिम अन्तिम प्रहरमा कुराकानी उत्सुक पनि भइरहेको छ। जस्तै यो एलायन्स बनाउने चलन पनि हुँदो रहेछ, अनि एलायन्सका कोअर्डिनेटरहरू पनि हुँदो रहेछन्, अनि विभिन्न ग्रुपको यो थाहा नहुने तरिकाले तपाईँको चाहिँ जस्तै तपाईँ मात्रै नभन्दिनँ म, अन्य पनि जो हुनुहुन्छ नि उठ्नु भएको उहाँहरूको पनि एलायन्स हुन्छ फेरि, र उहाँहरूले एलायन्स बनाउनु पर्ने हुन्छ, नत्र त्यो अरू एलायन्स हाबी हुन्छ। तपाईँले चाहिँ कस्तो खालको एलायन्स बनाउनु भएको छ, कसले कोअर्डिनेसन गरिदिनुहुन्छ, त्यो बारेमा अलिक भनिदिनुहोस् न।
अहिले मेरो कोअर्डिनेटर मै हो है। र मैले चाहिँ 6 महिना अगाडिदेखि मैले सुरुमै मेरो 6 महिना अगाडि एनाउन्स गर्ने कारण भनेको म नेपाली जनसमुदाय जो हुनुहुन्छ अस्ट्रेलियामा बस्ने मेरा अग्रजहरू साथीभाइ इष्टमित्र उहाँहरूमा गइरहेको छु होइन।
हजुर,
उहाँहरूको मैले अहिलेसम्म त्यसरी एलायन्स बनाएर हिँडेको छैन होइन। तर के हुन्छ भने मेरो एजेन्डा र उहाँको एजेन्डाहरू मिल्यो भने भोलि सहकार्य चाहिँ हुनसक्छ, सकिन्छ।
सहकार्य गरेर अगाडि गर्न गइसकिन्छ। अब भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा छौँ। अन्तिममा अस्ट्रेलियामा र अस्ट्रेलियामा मात्र नभइकन अन्य देशहरूमा पनि जो हुनुहुन्छ नेपालीहरू जसले हेरेर बस्नु भएको छ, व्यक्तिले संस्थालाई अगाडि लान सक्छ भन्ने हिसाबमा उहाँहरू सम्पूर्णलाई सम्बोधन गरेर कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सबै सम्पूर्ण यस लुक्ला टिभीबाट मलाई हेरिरहनुभएका सम्पूर्ण अग्रजहरू, साथीभाइ इष्टमित्रहरू सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने नेपाली कम्युनिटीको लागि मैले आफ्नो व्यक्तिगत समय मेरो आफ्नो परिवारको मात्रै हितको लागि हुने भन्ने समय चाहिँ त्यो नेपाली कम्युनिटीको लागि, किनभने एउटा सहर त्यहाँ बन्छ जहाँ धेरै टावर हुन्छ होइन, त्यो सहर हुन्छ। त्यसरी नै नेपाली कम्युनिटीको उत्थान होस् भनेर चाहिँ त्यो कुराको लागि चाहिँ मैले आफ्नो व्यक्तिगत समय म आफ्नो व्यक्तिगत रूपमा टावर हुनुको साटो कम्युनिटीलाई टावर सहर बनाउने रूपमा चाहिँ एउटा एजेन्डाहरू लिएर काम गर्नको लागि आइरहेको छु र त्यो अनुसार नै नेपाली कम्युनिटीको लागि त्यो गरेको छु। र आगामी जुलाई 8 मा हुन गइरहेको निर्वाचनमा मलाई तपाईँहरूको विगतको जस्तै मायाको जरुरत छ, तपाईँले माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you,
तपाईँको साथ सहयोग र क्विन्सल्यान्डबाट यहाँसम्म आएर हाम्रो कार्यक्रमको माध्यमबाट आफ्ना विचार, अभिव्यक्ति, धारणा र हाम्रा प्रश्न अनि जिज्ञासाहरूको उत्तर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी, लुक्ला टिभी परिवारलाई सबैलाई।
उहाँ हुनुहुन्छ अभिमान सिंह बस्नेत, क्विन्सल्यान्डबाट सिडनीसम्म आउनु भएको छ। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका भाइस प्रेसिडेन्ट, साथसाथै क्विन्सल्यान्डका स्टेट कोअर्डिनेटर र आगामी चुनाव, आगामी कार्यकालका लागि प्रेसिडेन्टका क्यान्डिडेट पनि हुनुहुन्छ। उहाँले आफ्ना धारणा, विचार र अहिलेका विवादहरूका विषयमा आफ्ना तर्क राखिसक्नु भएको छ। कार्यक्रम नेपाल टकको माध्यम पारित गर्न सकेमा आफू लचक पनि हुने, तर त्यो भन्दा कसैका आग्रह या पूर्वाग्रहलाई मात्र सम्बोधन गरेर आफ्नो क्यान्डिडेट फिर्ता नलिने पनि उहाँले घोषणा गरिसक्नु भएको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउँदै तपाईको माझमा अझ परिष्कृत पनि हामी गर्न सक्नेछौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्दै कार्यक्रम नेपाल टक अनि लुक्ला टिभी युनिटका तर्फबाट र साथसाथै प्रस्तोता म मदन कोइरालालाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।